एक महिना भयो हामीले ट्रेनिङ गरेको है। एक महिनाको ट्रेनिङमा हामीले डे बाई डे एकदम इम्प्रुभमेन्ट गरिरहेछौँ। अहिले चाहिँ लगभग यो 1 विकदेखि चाहिँ हामी एकदमै सेट भएर टिमको कोअर्डिनेसनहरूदेखि लिएर सबै कुरा राम्रो छ अहिले। सो हामी तयार छौँ भन्नुपर्छ। पारो टिम एकदमै राम्रो टिम छ भनौँ न, टेक्निकल्ली एकदम राम्रो छ पारो टिमको। मैले लास्ट इयरको एएफसीको गेम पनि हेरेको थिएँ होइन, उहाँहरूको टेक्निकल्ली एकदम राम्रो हुनुहुन्छ उहाँहरू होइन। मसिन्द्रलाई एकदम टफ फाइट दिनुभएको थियो होइन। लास्ट इयरको पारो एफसीभन्दा यो इयरको पारो एफसी अझै स्ट्रङ छ। त्यसको लागि नै हामीले अझै राम्रोसँग मेहनत गरेर तयारी गरिरहेको छौँ होइन। सो पारो टिम भन्नुपर्दा 8देखि 9जना फरेन प्लेयर छ भनेको सुनेको छु होइन। उहाँहरूले चाहिँ फरेन प्लेयरलाई एकदम विश्वास गरेर नेपाल आउनुभएको छ। तर हामीसँग चाहिँ foreign player plus Nepali player almost national टिममा खेलिराख्नु भएको प्लेयरहरू छ। हामीले चाहिँ नेसनल टिम प्लस फरेन प्लेयरको मिश्रण गरेर चाहिँ टिम बनाएको छौँ। सो हाम्रो टिम पनि स्ट्रङै छ भन्नुपर्छ। त्यस्तो केही छैन, मैदानमा उत्रिसके पछाडि अब चाहे हन्डा होस् चाहे रोनाल्डो मेसी जोसुकै होस् होइन, हामीले टफ फाइट दिनुपर्छ होइन। उहाँको प्रोफाइल ठुलो होला तर गेममा 90 मिनटमा जिरोबाट मिनट स्टार्ट हुने हो र 0-0 स्कोर लाइनबाट हामीले खेल्ने हो होइन। सो हामीले को प्लेयर अपोनेन्टमा को प्लेयर छ भन्दा पनि हाम्रो स्ट्राटेजी के छ, हामीले त्यो स्ट्राटेजी चाहिँ ग्राउन्डमा इम्प्लिमेन्ट गर्ने हो। एफसी च्यालेन्ज यो जुन लिग छ यो चाहिँ एकदम ठुलो टुर्नामेन्ट हो होइन। यसमा यसलाई हाम्रो नेपालबाट हाम्रो चर्च ब्वाइज युनाइटेडलाई रिप्रेजेन्ट गर्नु पाउँदा एकदमै प्राउड फिल हुन्छ सर्वप्रथम त होइन। सो मलाई लाग्छ नेपालमा फुटबल नभइरहेको कन्डिसनमा अहिले धेरै लामो ग्याप भइसकेको छ होइन। दर्शकहरूलाई पनि रङ्गशालामा आएर चाहिँ गेम हेर्न चाहिँ मन छ जस्तो लाग्छ मलाई होइन। सो I hope उहाँहरूले चाहिँ सकेसम्म धेरैभन्दा धेरै दर्शकहरू चाहिँ दशरथ स्टेडियममा आएर हामीलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ।